सचिवमा भरत 93, दिलकुमार 10, मन्दिरा 95। सभापतिमा मधुकर 50, जनार्दन 153। आज चाहिँ विजयी हुनुभएका सदस्य एवं पदाधिकारीज्यूहरूको चाहिँ म मतसहित नाम बोलाउँछु, हजुरहरू चाहिँ यहाँ आएर बसिदिनु होला। 3जना चाहिँ हामीले के गरेका थियौँ नि, हो यहीँबाट गर्दा 3जना चाहिँ हाम्रो चाहिँ निर्विरोध निर्वाचित हुनुभएको महिलाहरू हुनुहुन्छ। कमला नेउपाने अगाडि आइदिनु होला। कमला नेउपाने त्यहीँ बसिहालौँ है। सुधा कार्की, देवकी थापा रायमाझी, मजासँग बजाइदिउँ है ताली। देवकी थापा रायमाझी। त्यसपछि 112 मतसहित किरण पुरी विजयी हुनुभएको छ सदस्यमा है। त्यस्तै अनुज थापा पनि 112 नै मत ल्याएर चाहिँ विजयी हुनुभएको छ। पूर्ण बहादुर महर्जन 119 मतका साथ विजयी हुनुभएको छ। तीर्थराम खत्री 120 मतका साथ विजयी हुनुभएको छ।
नआत्तिनु, बिस्तारै।
हजुर।
आउनुभयो? पूर्णबहादुर आउनुभयो।
हिरामणि अधिकारी 138। हजुर, हिरामणि।
पूर्णबहादुरभन्दा पछि तीर्थराम खत्री।
तीर्थराम तीर्थराम खत्री 120 मतको साथ विजयी हुनुभएको छ। हिरामणि अधिकारी 138 मतका साथ विजयी हुनुभएको छ। मनोज घिमिरे 162 मतका साथ विजयी हुनुभएको छ। त्यस्तै सहसचिवमा ज्ञानदास महर्जन 129 मतका साथ विजयी हुनुभएको छ। सचिवमा 95 मतका साथ मन्दिरा थापा विजयी हुनुभएको छ। त्यस्तै उपसभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ करुणा श्रेष्ठ र सभापतिमा 153 मतका साथ जनार्दन केसी निर्वाचित हुनुभएको छ।
चन्द्रागिरी मेट्रोमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
यो राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रागिरी नगरको एउटा यो ओकेजन पनि हो, चाड पनि हो। किनभने तदर्थ समितिले अब यो जुन चुनाव सम्पन्न गर्यो, अब 5 वर्षपछि मात्र यो चुनाव हुनेछ। यो चाहिँ अवसर र चाड पनि भएको कारणले सहभागी जनाइदिनु हुने सम्पूर्ण प्रतिनिधि साथीहरू र हाम्रो शुभेच्छुक साथीहरू साथै मतदाता साथीहरूलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु। मलाई अहिले खुसी लागिरहेको छ।
चुनावको बेलामा कतिको प्रेसरमा हुनुहुन्थ्यो तपाईँ?
खासै मैले त्यस्तो प्रेसर त महसुस गरेको थिइनँ, किनभने जसले जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्ने थियो। र हामी जसरी हाम्रो तदर्थ समितिका सचिवज्यू, अहिलेको उम्मेदवार, सभापतिका उम्मेदवार, म मेरो प्रतिद्वन्द्वी, उहाँ र मसँगको हाम्रो चाहिँ सहकार्य र कामलाई परिणाममुखी बनाउने अभियानमा हामी एकजुट भएर लागेका थियौँ। त्यसकै परिणाम हो। अहिले मैले मात्र जितेको पनि होइन, उहाँको काम र परिणामले पनि जितेको हो। म हजुरहरूलाई सबलाई यो भन्न चाहन्छु।
आगामी दिनमा चन्द्रागिरीले चाहिँ अब रास्वपाबाट के पाउँछ?
आगामी दिनमा चन्द्रागिरीले रास्वपाबाट धेरै कुरा पाउने सम्भावना छ। यसमा मेरो आफ्नो मात्र भूमिका रहने छैन। सम्पूर्ण चन्द्रागिरीको तदर्थ समितिको टिम र अहिले निर्वाचित टिमले पनि सँगै काम गर्नुपर्नेछ र शुभचिन्तक हजुरले पनि साथ दिनुपर्नेछ र चन्द्रागिरीको विषयमा, व्यथितिको विषयमा, भ्रष्टाचारको विषयमा हामी चाहिँ निरन्तर टिमको साथ लिएर हामी आवाज बुलन्द गरी नै रहनेछौँ।
तपाईँलाई धेरै धेरै बधाई।
हस्, thank you, सबैको जय होस्।
यो सचिव पदमा त निकै टफ कम्पिटिसन रहेछ है।
हजुर सर, एकदमै कम्पिटिसन भयो।
कस्तो लागिरहेछ जम्मा 2 भोट, 95 र 93 भोट होइन त?
हजुर।
कस्तो फिल भइरहेछ?
होइन, मलाई त यो एकदम सुखद अनुभूति पनि भइरहेछ। यो हाम्रो जुन लोकतन्त्र पद्धति छ होइन, यसमा त प्रतिस्पर्धा हुनु राम्रो कुरा हो नि सर, राम्रो कुरा हो। अब यो जित भन्दा पनि एउटा जिम्मेवारीको रूपमा मैले लिएको छु होइन। जो जितेर आयौँ उहाँहरूले पनि जिम्मेवारी वहन गर्नु नै पर्नेछ, जो छुट्नुभयो उहाँहरूसँग पनि सहकार्य हुने नै छ हाम्रो। मैले यसलाई एकदम उल्लास रूपमै लिएको छु।
कस्तो फिल भइरहेछ के?
एकदम मलाई यो आज राष्ट्रिय स्वतन्त्र पार्टीको चन्द्रागिरी नगरको प्रथम ऐतिहासिक अधिवेशन साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको विधि र पद्धति बमोजिम भयो। एकदम खुसी लागेको छ मलाई, सन्तुष्ट छु।
अबको दिनमा तपाईँको भूमिका कस्तो रहन्छ?
मेरो भूमिका अझै महत्त्वपूर्ण रह्यो भन्ने चाहिँ मेरो बुझाइ छ। मैले यो पद्धतिलाई विकसित रूपमा लानु थियो, त्यही भएर पनि यो खालको चाहिँ नि के अरे अधिवेशनको प्रणालीलाई चाहिँ नि बुझाउनु थियो। उहाँहरू सबै 101 अब्बल चाहिँ नि क्याडरहरू आउनु भएको छ। अब मेरो भूमिका अझै उहाँहरूलाई बाहिरबाट जवाफदेहिताको त्यो खाडलमा, जवाफदेहीको त्यो पाटोमा चाहिँ मैले उहाँहरूलाई धकेल्नु छ, उहाँहरूलाई गाइडलाइन गर्नु छ। मेरो भूमिका अझै महत्त्वपूर्ण छ, अझै बोझ छ। त्यही नै एकदम खुसी लाग्छ, एकदम राम्रो टिम आउनु भएको छ।
थोरै यहाँलाई मैले के जानकारी गरेँ भने यहाँहरूलाई अहिले 13 जना, सुन्नुहोस् है, पहिले तपाईँहरू उठ्दिनु उठ्न अनुरोध गरेँ।
सुनौ है सबैले।
यहाँ उठ्नु। अब रासपालाई दौडिनु पर्नेछ, दौडाउनु पर्नेछ, यहाँले बस्न पाउनुहुनेछ। हामीले भनिसक्यौँ तपाईँको अब
मेरो सर
प्राप्त मत र त्यो पाएको
सुतै 4 घन्टा हुने
म उस
राजकुमारजीले यो दिनुभएको थियो है, यो
नजिकै आउँदै भनेको
उता राख्नु भएको छ सर,
दिनु पर्यो नि।
छ।
मसँग छैन सर, मसँग छैन, उता त्यहाँ
र अब आउँदै गरेको
यो हो, यो राजकुमारजीले दिया हो, उहाँलाई दिनु भनेर दिया है
राखेको थिएँ मैले, लिनुभयो होला शशि सर।
23-24 गते जिल्ला अधिवेशन हुँदैछ, त्यसपछि प्रदेश हुन्छ, 7 गते 7, 8, 9 गते केन्द्रीय महाधिवेशन हुन्छ।
तपाईँले।
7 गते रासपाको ठ्याक्कै 4 वर्षको त्यो वार्षिक उत्सव पनि हुन्छ। अहिले हामी 3 वर्ष 11 महिनाको दौरानमा छौँ। असार भनेको हाम्रो 4 वर्ष हो। 79 साल असार 7 गते रासपाको जन्म भएको थियो। त्यसले गर्दाखेरि त्यही तिथिमिति मिलाएर महाधिवेशन, केन्द्रीय महाधिवेशन 7 गतेबाटै सुरु हुन्छ। मैले त्यो भने। त्यसपछि यहाँहरूको दिनचर्या अब पहिलाको भन्दा पनि गतिशील हुनुपर्नेछ। र जो यहाँ साथीहरू चाहिँ आज यो निर्वाचनबाट चाहिँ विजय हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई। साथै जसले प्रतिनिधित्व गर्नुभएको छ, जो व्यक्तिहरूले चाहिँ अब मत कम भएर यहाँले चाहिँ उपविजेता भन्नुभएको छ, उहाँहरू चाहिँ हार्नु भएको छैन, सिर्फ उपविजेता भन्नुभएको हुनुभएको छ। उहाँहरूको पनि साथ र सहयोग सधैँ हामीसँग रहिरहनेछ र यहाँले उहाँलाई पनि साथसँगै लिएर उहाँहरूसँग पनि सहकार्य गर्दै काम गर्नुहुन अनुरोध पनि गर्दछु। साथमै मैले यहाँलाई भने यहाँलाई उठाएँ, यहाँ त्यो पनि दिनुभयो। अब यहाँको तुरुन्तै धेरै कार्यक्रमहरू आउनेछ, यो जिम्मा छ, यो तहगत जिम्माहरू आउँछ, त्यो तहगत जिम्मा दिन्छ। सूचना भनेको सबभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। सूचना सबैले सङ्कलन गरिदिनु पनि अनुरोध गर्छु है।
सुरु गरौँ है। हजुरहरू तयार हुनुहुन्छ? ल है त, सबैजना तयार भयौँ है म्याम। ल है त, म सम्बन्धित सदस्यको पुरा नाम भन्ने है। म मुलुक र जनता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वतन्त्र पार्टीको सरी राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै प्रदेशबाट समितिको पालिकाबाट समितिको आफ्नो आफ्नो पदको नाम लिउँ है। पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। हस्, धन्यवाद।
त्यहाँबाट बधाई दिँदैछ
हजुर हजुर, ल यो चाहिँ।
तपाईँ त्यहाँ।